मेरो मम्मीको खुसीको लागि ठुलो मम्मी, सानीमा र आमालाई भेला पारेर के प्रोग्राम गर्न आँट्यौँ त, आउनुहोस् हेरौँ फुल भिडियोमा। फर्स्टमा त आज बिहानै उठे पनि कुकुर जस्तै गाउँतिर साइकलमा मजाले घुम्न थाले। आफ्टर लङ टाइम साइकल कुदाउँदा त फर्स्ट एक्सपिरियन्स जस्तो लागिरहेको थियो मलाई त। अनि यसो गाउँतिर घुमेर घर आएर सानीमालाई बाइकमा सरर लिन जाँदै थिएँ। सानीमाले दुई तिनवटा बोतल पनि लिएर आइज है झोलामा भन्नुभएको थियो, दुध टन्नै छ अरे। अनि सानीमाकोबाट दुध ल्याउनलाई चाहिँ मैले झोलै लिएर गएको। लगभग पुग्न लागेको थिएँ। झापाको वेदर त्यही हो, घामले गर्दा यस्तो बोर लागिरहेको थियो कि, तर जे जस्तो भए पनि आफ्नो ठाउँ चाहिँ बब्बाल लाग्छ है गाइस। तर जे जस्तो भए पनि हेर्नु न, हाम्रोतिर सुपारी बगान, चिया बगान यस्तो बबाल हुन्छ कि तपाईँहरूलाई पनि सुपारीहरू चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु है, म पठाइदिन्छु घरसम्म। अनि सानीमालाई लिएर सिधै बजारतिर आएँ तरकारी किन्नको लागि। तरकारी त खासै केही थिएन, त्यही आलु, प्याज, टमाटर सधैँको जस्तो। त्यही भएर सानीमा देखेर छक्क पर्नु भइरहेको छ। यता हाम्रो दाइले चाहिँ आलु सालु जोग्देर एकदम रेडी बनाइदिइसक्नु भयो। त्यस पछाडि सानीमासँग सबै सामान किनेर घर आएर भाइसँग अमिलो लिन जाँदै थिएँ। भाइ चाहिँ तपाईँहरूलाई हेलो भन्दै थियो, तपाईँहरूले पनि हाई चाहिँ भनिदिनु होला। अमिलो पनि एउटा दुइटा हो र भाइले त एक झोलै ल्याएर तपाईँहरूलाई मस्त देखाउँदै पो छ त। अनि यता घरको काम सबै सकेर म चाहिँ जाँदैछु दुधेतिर मेरो ठुलो मम्मीलाई लिनको लागि। अनि प्रोग्राम चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई मैले भनेको छुइनँ, तर नेक्स्ट भिडियोमा म तपाईँहरूलाई सबै देखाउने छु। आजको भिडियो चाहिँ लामो भएको कारणले फेरि हामी भोलिको प्रोग्राममा भेट्नेछौँ। Bye bye.